किनभने भोलि चाहिँ विवाह हो।
अहिले चाहिँ टक्कसँगले सकिनु लागेको छ होइन, माथि पनि बेलुन लाउनु भएको छ। अघि चाहिँ
यहाँ कुराकुट गर्नु मिल्ने भयो, अघि कुराकुट भइसक्थ्यो, यहाँ कुराकुट। ल यहाँ आज चाहिँ दुई तिनवटा जति खसीको ज्यान ल्याएको छ, किन
यहाँ झगडा गरेर पुरै बर्बाद छ। 60-70% अब भइसकेको छ, अब थोरै मात्र बाँकी छ।
यहाँ कुरा।
Hello, welcome back to my new video. So आज न्यू डे न्यू भिडियो। अनि आज चाहिँ यता म सिरालामा छु, किनभने भोलि यहाँ विवाह हुँदैछ। टक्कसँगले अहिले चाहिँ म स्कुलको बस रहेछ, बसको अगाडि बनाएर पुरै भिडियो स्टार्टिङ गर्दैछु। अनि टक्कसँगले भोलि चाहिँ यो विवाह हो, त्यसको लागि हामी यताउता गर्दैछौँ, सामानहरू ल्याउने अनि खसीहरू ल्याउनु पर्ने छ, अनि धेरै कामहरू छ। सो त्यसको लागि आज चाहिँ हामी यहाँ अघि बिहान नै आएको हो। अनि कति चाहिँ हिजै आउनुभएको छ, अब कतिजना भरै आउनुहुन्छ होइन। अनि सो आज चाहिँ भोलि विवाह छ, त्यही भएर आज हामी एकदमै यताउता हामीले काम गर्नुपर्ने कुराहरू हामी गर्दैछौँ। सो तपाईँहरूलाई म टक्कसँगले देखाउनेछु, तपाईँहरूले हेरेर के भन्न चाहनुहुन्छ त कमेन्टमा भन्नु।
ल यहाँ आज चाहिँ दुई तिनवटा जति खसीको ज्यान ल्याएको छ, किनभने भोलि चाहिँ विवाह हो। शेखर दाई हुनुहुन्छ, सन्तोष भाइ, यताबाट रवि भाइहरू, दाईहरू पशुपा हुनुहुन्छ होइन। अनि सो यहाँ धमाधम काम चलिरहेछ, यहाँ पोल्ने कार्यक्रम हुँदैछ खुट्टाहरू। सो अब विवाहको तयारी हुँदैछ पुरा खसी काटेर होइन। यहाँ सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ, म पनि एकदमै एक्साइटेड छु।
अनि यहाँनिर चाहिँ पुरै डेकोरेसन भइरहेछ होइन, यहाँ झगडा गरेर पुरै बर्बाद छ। सर यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ होइन टक्कसँगले। सो यहाँ सब टिम टिम बसेर झगडा गरेर हत्तु गरिरहेछ होइन। यहाँ अनि यहाँ लडेर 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 होइन, यहाँ कुराकुट गर्नु मिल्ने भयो, अघि कुराकुट भइसक्थ्यो, यहाँ कुराकुट गर्नु नमिल्ने भएर मात्र हो।
हामी लडेको होइन नि त, हामी बसेको।
सो अब यस्तै छ होइन, विवाहको तयारी हुँदैछ, बेलुन यहाँ छ पुरै। अनि यो चाहिँ यता बाहिरपट्टिको हो, गेट बनाउनु भएको छ। अनि कति डेकोरेसनहरू चाहिँ सकेकै छैन, बनाउँदैछ। सो होइन, अनि अब यस्तै छ धमाधम। सो अनि पास्टर देवनबाट म चाहिँ गाडी धुनु जानु लागेको छौँ, त्यही भएर म चाहिँ निस्केको हो। अनि पास्टर बाबु पनि अब आउनुहुन्छ होला होइन। टक्कसँगले अब गाडी लगेर धुनुपर्ने हुन्छ। गाडी चाहिँ त्यहाँ परतिर छ, घाम लागिरहेको होला, घामले गर्दा गाडी तातिएको होला। अनि सो अब यो दुईवटा गाडी लगेर चट्टसँगले होइन अलिक टल्काएर ल्याइन्छ। यो मैले कुदाउँछु, यो हाम्रो पास्टर बाबुको गाडी धोइसकेपछि म चाहिँ उता सेनाइतिर जानु छ, किनभने भरे त्यहाँबाट मान्छे ल्याउनु छ। अनि पास्टर बाबु चाहिँ यता फर्किनुहुन्छ होला। अनि माथि चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ, अघि नै मैले तपाईँलाई देखाइसकेको छु होइन, सबै कुराहरू हुँदैछ त्यहाँ माथि, खसीदेखि लिएर एभ्रिथिङ। अनि यहाँ चाहिँ हाम्रो चर्च अगाडि है बिल्डिङ यस्तो छ, दामी छ। यो बिल्डिङले गर्दा चाहिँ अलिकति विदेश जस्तो देखिन्छ, तर यतातिर हेरेर चाहिँ गाउँ जस्तै छ, फेरि गाउँ एरिया नै हो। हामी सङ्गति गर्ने ठाउँ चाहिँ यो 3 तला माथि हो। अहिले चाहिँ हामी निस्किसकेको छ, हाम्रो पास्टर बाबु त अगाडि हुनुहुन्छ है, अगाडि जाँदै हुनुहुन्छ, म पछाडिबाट पास्टर बाबुलाई पछ्याउँदैछु। अनि टक्कसँगले हामी अब गाडी धोइन्छ होइन। यहाँ कति 3:30 जति भइसक्यो, टक्कसँगले अब कति छ, क्यु छ कि छैन होइन, त्यहाँ गएर सो हामी हेर्छौँ। यदि धेरै क्यु रहेछ भने म चाहिँ उता सेनाइ नै जान्छु होला, गाडी धुनलाई उतै गएर धुन्छु। यदि खुला रहेछ भने म चाहिँ यहीँ दिन्छु, नत्र चाहिँ उतै जाने भन्ने एउटा मैले सोचिरहेको छु। सो अब टक्कसँगले कस्तो हुन्छ त्यहाँ गएर हेर्नुपर्छ महल। पास्टर बुवा टक्कसँगले मेरो अगाडि हुनुहुन्छ होइन। अनि यस्तै छ अरू। अनि टक्क अहिले चाहिँ यता हो, हामी चाहिँ यताबाट आएको, हामी त्यहीँनिर जाने हो गाडी धुन चाहिँ खासै। अनि यस्तै छ। ल टक्कसँगले गाडी पनि टल्काइयो होइन, यिनीहरू सट्ट टल्काइदियो। अनि अब चाहिँ भित्रैबाट भिडियो गर्दा यस्तो बवाल देखिने भयो। सो भित्र पनि टक्क उनीहरू सबै क्लिनिङ हानिदिएको छ होइन, पुरै भ्याकुम हानेर सफा बनाइदिएको छ। सो अब चाहिँ पास्टर बाबु गाडी अगाडि छ, म यहाँ छु। अब चाहिँ हामी जान्छौँ, पास्टर बाबु त्यहाँ बिल तिर्दै हुनुहुन्छ। टक्कसँगले यहाँदेखि त्यहाँ गएर खाजा खाएर अब म चाहिँ उता सेनाइतिर लाग्छु। अनि सो पुरै पछाडि यहाँ क्यू छ होइन, त्यही भएर हामी चाहिँ छिटै निस्किनु पर्ने भयो, हतारमा छौँ। यहाँ पछाडि क्यू भएकोले गर्दाखेरि चाहिँ पुरै बिजी छ अनि पुरै जाम भइसक्यो है। टक्क गाडी टल्काएर ल्याइयो होइन। सो अब चाहिँ गाडी यहीँ राखेको छ। अघि चाहिँ यहाँ पुरै यस्तो कोर्दा पनि कोरिने थियो, अहिले चाहिँ छैन। टक्कसँगले गाडी धोएर आइपुग्यो होइन, सलक्क पुरा पोलिस घसिदिएको छ। गाडी चाहिँ फर्स्ट अफ अल पल राख्नु भएको छ। अनि टक्क अब हामी माथि जान्छ, त्यसपछि अब खाजाहरू खाएर होइन म चाहिँ लाग्छु। अहिले चाहिँ टक्कसँगले सकिनु लागेको छ होइन। माथि पनि बेलुन लाउनु भएछ, अघि चाहिँ माथि थिएन, अनि अहिले चाहिँ माथि लाउनु भएछ। अनि ठिकै अब चाहिँ अब लगभग लगभग हाम्रो डेकोरेसनको कामहरू 60-70% अब भइसकेको छ, अब थोरै मात्र बाँकी छ। अनि पुरै यहाँ गर्दै हुनुहुन्छ जस।
टाढाबाट हेर्दा पनि उयो सोचे नहराओस्।